नमस्ते दर्शकवृन्द, आउनुहोस् आज म तपाईहरुलाई विशेष मेलाको अवलोकन गर्न लैजाँदैछु, जुन मेलामा यहाँको कल्चर, संस्कृति, परम्परा र पर्यटकलाई आकर्षित गर्ने खालको विशेष मेला मानिन्छ। हामीले पनि यो मेलाको अवलोकन गरेर यो साल 2026 मा हामीले पनि यस्तै मेला लगाएर 1000 जना नेपाली अमेरिका ल्याउने योजना बनाएका छौँ। आउनुहोस्, अमेरिकाको हवाइ राज्यको कोनाको सुन्दर ठाउँमा हुन गइरहेको एकदमै रमाइलो मेलामा लैजाँदैछु। तपाईलाई यो मेलामा के मनपर्छ कमेन्टमा बताउनु होला है त। आजको यो भिडियोमा यो ठाउँको कोनाको विशेषता, कफी, फलफुलको बारेमा पनि बताउनु गइरहेछु है त। अहिले हामी मेलातर्फ जाँदैछौँ। वरिपरि वातावरण निकै शान्त छ, बाटा सुनसान, निलो आकाशमा सेता बादलहरू तौरिरहेका देखिन्छन् अनि चराचुरुङ्गीको सुमधुर आवाजले यात्रा अझै रमाइलो भइरहेको छ। अब हामी गन्तव्यमा पुग्यौँ। गाडी पार्क गरेपछि म उत्रेर वार्म अप गर्नतिर लागे, एक्सर्साइज गर्दैछु हल्का। यो हेर्नुहोस्, झ्यालबाट देखेको सुन्दर दृश्य, समुद्रको दृश्य यहाँको। साथीहरू, व्यायाम हाम्रो स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण छ। यसले शरीरलाई मात्र होइन, दिमागलाई पनि ताजा बनाउँछ। त्यसैले नियमित व्यायाम गर्नुहुन म अनुरोध गर्दछु। अब म मेरो एक्स्ट्रा 360 क्यामेरा लिएर अगाडि बढ्दैछु। यो क्यामेराको विशेषता यस्तो छ कि भिडियोमा क्यामेरा पनि देखिँदैन र पनि देखिँदैन, तर दृश्य निकै प्रोफेसनल देखिन्छ।
क्यामेराको स्टिक
अब म मेलातर्फ लाग्दैछु। यहाँको मेला हेर्न म एक्साइटेड छु। हरियालीले भरिएको सुन्दर पार्क हुँदै रमाइलो दृश्यको मजा लिँदै म अहिले मेलातर्फ अगाडि बढिरहेको छु। हावाको हल्का स्पर्श, वरिपरि खुसियाली माहौल, साँच्चै भन्नुपर्दा यहाँको वातावरण एकदमै लोभलाग्दो रहेछ। ओहो, यहाँ हेर्नुहोस् त, कोना कफीको स्टल पो रहेछ। हेर्नुहोस् त, मान्छेहरू कफी चाख्नको लागि लामा लस्कर लागेर कफी चाख्न लागिरहेको रहेछ। यो देखेर हामी अनुमान गर्न सक्छौँ कि यहाँको कोना कफीको कति लोकप्रिय र विशेषता रहेछ भनेर। सायद म पनि अब एक कप चाखेर यसको असली स्वाद अनुभव लिने विचारमा छु है त। यहाँ हेर्नुहोस् त, फुलै फुल भएको म इन्स्टलमेन्टमा पुगेँ। यो फुल चापा क्लिपमा लगाएको छ, छोरी मान्छेले टाउकोमा लगाउने खालको बनाएको रहेछ। यो फुलहरूको मूल्य $15 रहेछ। साँच्चै आकर्षक देखिँदो रहेछ यो फुलहरू। यस्ता फुलहरू हवाइन पार्टी, विवाह समारोह, उपहारका लागि निकै लोकप्रिय मानिँदो रहेछ। अब म अगाडि बढ्दा यहाँ प्रसिद्ध कोनाको कफीको स्टलमा पुगे। मानिसहरू लाइन लागेर कफीको स्वाद लिइरहेको देखे। कोना कफी विश्वभरमा प्रसिद्ध छ। निकै स्वादिलो, छुट्टै रस र महँगो पनि त्यस्तै छ। यो कोना कफीको इतिहास सन् 1828बाट सुरु भएको रहेछ। यहाँको ज्वालामुखीको माटो, बिहानको चर्को घाम र साँझ पाखाको हल्का पानीको कारणले यो कफीको छुट्टै स्वाद हुँदो रहेछ। त्यसैले कोना कफी विश्वकै महँगो कफी मध्ये एक मानिन्छ। अझ रोचक कुरा त के छ भने यो कफीको दानाहरू मिसिनले होइन, हातले टिपेर सुकाइन्छ। त्यसैले गर्दा कोना कफी उत्पादन सीमित मात्र हुन्छ। त्यसैले यो विश्वको महँगो कफी मध्ये एक मानिन्छ। अब कुरा गरौँ यसको ग्रेडिङको। गुणस्तर अनुसार कोना कफीलाई विभिन्न वर्गमा राखिएको छ, जस्तै एक्स्ट्रा फेन्सी, फेन्सी र प्रिमियम। अनि अर्को विशेष एउटा प्रकारको पनि हुन्छन्, पियाबेरी। यसमा एउटा चेरीभित्र दुईवटा दाना होइन, केवल एउटा दाना मात्र हुन्छ। यसको स्वाद झन गाढा र मिठो हुन्छ। अर्को रमाइलो कुरा के छ भने कोना कफीको स्वाद हरेक वर्ष छुट्टै छुट्टै हुन्छ, किनभने मौसम अनुसारको स्वाद। धेरै पानी परेको वर्ष र कम पानी परेको वर्ष छुट्टै छुट्टै स्वाद हुने गर्छ। यदि तपाईँ पनि कफी प्रेमी हुनुहुन्छ भने कोना कफीको अवश्य एकचोटि ट्राई गर्नुहोला। यहाँ हेर्नुहोस् त, कोनामा पाइने हरिया नरिवलहरू कति आकर्षक देखिन्छ। यी ताजा नरिवलको पानी एकदम मिठो र स्वास्थ्यका लागि अत्यन्तै लाभदायक हुन्छ। शरीरलाई तुरुन्त हाइड्रेट गर्ने प्राकृतिक स्रोत हुन्छ यसमा। पाकेको नरिवलको मासु र दुध पनि यहाँका विभिन्न परिकारहरूमा प्रयोग गरिन्छ। बाहिरबाट हेर्दा नरिवल काट्न जति सजिलो छ, वास्तवमा यसलाई निकै अनुभव र सिप चाहिन्छ। सिपालु हातले काटेको देख्दा मात्र सजिलो देखिन्छ। यहाँका फलफुलहरू पनि अत्यन्त लोभलाग्दा छन्। रसिलो मेवा, मिठो ड्रागन फ्रुट, लिच्ची र अन्य स्थानीय ताजा फलफुलहरू जस्तै ट्यारो, कन्दमूल र ब्रेडफ्रुट जस्ता परम्परागत खाद्यान्न सामग्रीहरू पनि यहाँ अत्यन्त लोकप्रिय छन्। कोनाको विशेष कोकोबाट बनेको चकलेट पनि निकै प्रसिद्ध छ, जसको स्वाद एकपटक चाखेपछि बिर्सनै गाह्रो हुने खालको स्वाद हुन्छ। अनि यहाँ हेर्नुहोस् त, कोनाको सुन्दर सुन्दर फोटोहरू राम्रो फ्रेममा सजाएर राखेको रहेछ। समुद्र, ज्वालामुखी र हरियाली भरिएको प्राकृतिकको अद्भुत झलकहरू रहेछ यहाँ। मानव कोनाको सानो टुक्रा नै यहाँ सजाएको जस्तो देखिन्छ। अब रमाइलो मेला अगाडि बढ्दै जाँदा म यस्तो ठाउँमा आइपुगेको छु जुन महिलाहरूले लगाउने सुन्दर गहनाहरू, यहाँको विभिन्न डिजाइनको फुलहरू, रङहरू, झुम्काहरू र हार चुराहरूले मेलाको आकर्षकलाई अझै चम्किलो बनाएको पो रहेछ। हेर्नुहोस् त, यहाँ
मेकाडेमी नटको
स्टल पो लगाएको रहेछ। हवाईमा पाइने निकै प्रसिद्ध छ, विशेष गरी यसको स्वाद र गुणस्तरका कारणले।
मेकाडेमी नट
यहाँ ताजा, रोस्टेड र विभिन्न फ्लेभरमा पाइने नटहरू पर्यटकहरूको लागि मुख्य आकर्षकको चिज बनेको छ।
मेकाडेमी नटलाई
चकलेटसँग मिलाएर बनाउने परिकारहरू झन लोकप्रिय छ। मिठो, क्रन्ची र एकदमै स्वादिष्ट। धेरै जस्तो मानिसहरूले यसलाई उपहारको रूपमा पनि किनेर लैजाने गर्छ। हेर्नुहोस् त, यहाँ एउटा फरक किसिमको स्टल पनि लगाएको रहेछ। यहाँ हुक्का, पाइप र विभिन्न प्रकारको धुवाँ तान्ने उपकरणहरू पो राखेको रहेछ। यस्ता उपकरणहरू विभिन्न सांस्कृतिकमा फरक फरक तरिकाले प्रयोग हुँदै आइरहेका छन्। उदाहरणको लागि हुक्का मध्यपूर्व र दक्षिण एसियाली क्षेत्रमा सामाजिक रूपमा बस्ने, कुराकानी गर्ने क्रममा प्रयोग हुने परम्परागत साधनको रूपमा चिनिन्छ। यहाँ राखिएका पाइपहरू अन्य नलीहरू विभिन्न डिजाइन, आकार र सामग्रीबाट बनेका छन्। कतिपय काठका, कतिपय धातुका र कतिपय काँचका छन्। कलाकारित ढाँचाले बनाएका छन्। धेरै मानिसले यसलाई प्रयोगको लागि मात्र होइन, सजावटको लागि पनि सङ्ग्रह गर्ने गर्छ। तर यस्ता वस्तुहरूको प्रयोग गर्दा स्थानीय कानुन, स्वास्थ्य सम्बन्धी पक्षहरू बुझ्नु अत्यन्त आवश्यक हुन्छ। विशेष गरी धुम्रपानसँग सम्बन्धित वस्तुहरू स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। त्यसैले सचेत भएर मात्र यो प्रयोग गर्न हामी सल्लाह दिन्छौँ। हेर्नुहोस् त, यहाँ एउटा रमाइलो स्टल पो लगाएको रहेछ, जहाँ विभिन्न प्रकारका 3D स्टाइलमा बनाएका खेलौनाहरू राखिएका छन्। यी खेलौनाहरू निकै रङ्गीन, आकर्षक र जीवन्त देखिन्छ। मानौ सानो संसार नै यहाँ सजाएको जस्तो देखिन्छ। यहाँ जनावर, कार्टुन क्यारेक्टरहरूदेखि लिएर आधुनिक डिजाइनका धेरै प्रकारका खेलौनाहरू भेटिन्छ। 3D डिजाइनका कारण यी खेलौनाहरू अरूभन्दा फरक र अझै रियल जस्तो देखिन्छ, जसले बालबालिकादेखि लिएर ठुला मानिसहरूमा पनि यसले सबैको ध्यान तान्ने गर्छ। कतिपय खेलौनाहरू सजावटका लागि पनि प्रयोग गर्न सकिन्छ भने कति बालबालिकाका लागि खेल्न निकै रमाइलो मानिन्छ। यस्तो स्टलले मेलामा अझै खुसी र रमाइलो वातावरण थपेको छ। यहाँ महिलाहरूका लागि लगाउने सुन्दर नेकलेसहरू कति आकर्षक तरिकाले सजाएको रहेछ। पहिलो नजरमै यी गहनाहरूले जो कोहीको नजर खिच्न सक्छ। यहाँ विभिन्न डिजाइन, रङ र शैलीका नेकलेसहरू भेटिन्छ। कतिपय नेकलेसहरू साधारण दैनिक प्रयोगका लागि छन् भने कतिपय विशेष कार्यक्रममा लगाउने नेकलेसहरू रहेछ। कुनैमा मोती र कतिमा धातु जडान गरेर र कतिमा रङ्गीन स्टोन, जसले यो नेकलेसको झन आकर्षक बढाएको छ। यी गहनाहरू केवल सौन्दर्य बढाउने माध्यम मात्र होइन, व्यक्तिको स्टाइल र पहिचान झल्काउने एक माध्यम पनि हो। त्यसैले धेरै महिलाहरूले आफ्नो रुचि अनुसार फरक फरक डिजाइन रोज्ने गर्छन्। यस्ता स्टलले मेलाको आकर्षक र चमक थपेको देखिन्छ, जहाँ हरेक गहना आफैमा एउटा कला जस्तो देखिन्छ। मेलाको छेउतिर हेर्दा एकजना कलाकार आफ्नै दुनियाँमा मग्न भएर आर्ट गर्दै गरेको देखिन्छ। उसको हातको चाल, रङको प्रयोग र ध्यान सबै कुरा एकदमै मनमोहक लाग्छ। मलाई आर्टप्रति विशेष रुचि भएको कारणले म त्यतातिर तानिँदैछु। नजिक पुग्दा थाहा हुन्छ, एउटा खाली क्यानभासमा कसरी बिस्तारै जीवन्त बन्दैछ। साना साना स्ट्रोकहरू मिलेर ठुलो अर्थ बोकेको यो चित्र तयार हुँदैछ। आर्ट भनेको केवल रङ र रेखाको संयोजक मात्रै होइन, कलाकारको भावना, सोच र कल्पनाको अभिव्यक्ति पनि हो। यहाँ देखेको प्रत्येक चित्रले कुनै न कुनै कथा बोकेको छ। कुनैले प्रकृतिको, कुनैले संस्कृतिको र कुनैले कलाकारको आफ्नै भावनाको। यस्ता मेलामा आर्टको विशेषता अझै झन हुन्छ, किनकि यहाँ कलाकारले आफ्नो सृजनशीलता सिधै दर्शकसँग बाँडिरहेको हुन्छन्। यसले दर्शक र कलाकार बीच एक किसिमको आत्म सम्बन्ध पनि बनाउँछ। अब म यो सुन्दर कलाको संसारमा केही बेर हराएर जाँदैछु। हेर्नुहोस् त, यहाँ क्यानभासमा कस्तो अद्भुत चित्र बन्दैछ।